Okay, good evening everyone and welcome to the class. हामी यो म्याथमेटिक्स फर अल सेसनको लगभग बिचतिर लगभग आइसकेका छौँ र केही सेसनहरू हामीले अगाडि राखिसकेको अवस्था छ। अब आज हामी फेरि नयाँ सेसनमा छौँ र मैले तपाईँहरूलाई अस्ति पनि भनिसकेको छु है, जो जो साथीहरू एकदम ढिलो जोइन गर्नुभएको छ, मतलब अस्ति मात्रै जोइन गर्नुभएको छ 3-4 दिन अगाडि, मैले उहाँहरूलाई चाहिँ मेसेज गर्नुहोस् भनेको थिएँ र त्यो अनुसार मैले लगभग अब रिफन्ड गर्ने व्यवस्था पनि गरिदिएको छु। प्लस तपाईँहरूको रिफन्ड भए पनि तपाईँले क्लास जोइन गर्न पाउनुहुन्छ, क्लास पढिराख्नुहोस्। तपाईँहरूलाई अब मैले पुरै पुरै क्लास दिन नसकेपछि मैले फी लिन पनि मिल्दैन होइन, त्यो कारणले मेरो आफ्नो पर्सनल टाइमले गर्दाखेरि मैले तपाईँहरूको पछि क्लास लान नसक्ने भएँ। त्यो भएको हुनाले मैले तपाईँहरूलाई पछि जोइन हुनुभएको साथीहरूलाई चाहिँ रिफन्ड गरिदिएको छु है। यदि कोही अझै त्यस्तो हुनुहुन्छ, एक दुईजना अब हुने, मलाई अरू जस्तो त लाग्दैन त्यति हुनुहुन्छ जस्तो त, तर हुनुहुन्छ यदि हिजो मात्रै अस्ति मात्रै जोइन गर्नुभएको छ भने चाहिँ मलाई मेसेज गर्नु होला है ग्रुपबाट। र क्लास चाहिँ लेखिराख्नुहोस्, एडमिसन भइसकेपछि तपाईँको फी चाहिँ म आफैले पर्सनली रिफन्ड गरिदिइरहेको छु, मैले उडानमा केही पनि भनेको छैन, मैले नै रिफन्ड गरिदिएको छु। अब क्लास चाहिँ लेख्नुहोस्, केही फरक पर्दैन। जति छ तपाईँको इक्जाम टाइम, किनकि इक्जाम टाइम कम छ होइन, इक्जाम टाइमको लागि अब तयारी जति सक्नुहुन्छ गर्नुहोस्। मैले दिएको पिडिएफ फाइल अनि रेकर्डेड भिडियो हेर्न मिलाएको छ भने रेकर्डेड भिडियो जे जति पाइन्छ पाएको कुरा चाहिँ युटिलाइज गर्नुहोस्, तर अब फीमा चाहिँ तपाईँलाई मैले कम्पलसरी गर्दिनँ है यसमा चाहिँ। ल अब म सुरु गर्छु। हाम्रो हिजो कुन टपिकमा थियौँ हामी? अस्ति कुन टपिक सकेको हामीले? रेसियो सकेको है। ल तपाईँलाई मैले माइक पनि अन गरिदिएको छु है, माइक अन गरिदिएको छु। रेसियो कम्प्लिट गऱ्यौँ हामीले, रेसियो एन्ड प्रोपोर्सन भन्ने टपिक हामीले पढ्यौँ, रेसियो एन्ड प्रोपोर्सनलाई हामीले कम्प्लिट गऱ्यौँ। अब यसपछि हामीसँग हजुर
सर, हिजोको त्यो लास्ट क्वेसनको गरिदिनु न, एकचोटि बुझाइदिनु न मजाले पुरै गरेर।
लास्टको क्वेसन के थियो?
त्यो निरन्तर समानुपात वाला।
ए निरन्तर समानुपात भनेको A by B equal to B by C equal to C by D वाला जस्तो होला हो। प्रुभ गर्नेवाला भन्नुभएको, प्रुभ गर्नेवाला
हजुर सर। हजुर सर।
यो इक्वल टु के मानेको थियौँ है हामीले, भनेपछि यो इक्वल टु के मानेको थियौँ। अनि के गरेका थियौँ भने ए बाई बी भनेको के गरेका थियौँ, A by B equal to K, अनि ए भनेको बी के हुन्छ, त्यसै गरी बी बाई सी भनेको के, अनि बी भनेको सी के हुन्छ, अनि C by D equal to K, अनि सी भनेको चाहिँ डी के हुन्छ भनेर हामीले गरेका थियौँ। तर के थियो भने यो सी यहाँ माथि पनि आएछ, सो सी को रिप्लेसमेन्ट हामीले गर्नुपर्छ, डिके नै राख्नुपर्छ भनेर यो भनेको सी भनेको ठाउँमा डिके, अनि माथिको के को अलरेडी के भएको हुनाले डिके स्क्वायर भनेको थियौँ हामीले, डिके स्क्वायर भनेको थियौँ। त्यसै गरी यतापट्टि फेरि बी को भ्यालु चाहिँ डिके स्क्वायर आयो, त्यो कारणले बी भनेको ठाउँमा डिके स्क्वायर राख्ने, अनि के छँदैछ डिके क्युब भयो भनेर यसरी तपाईँले यो चाहिँ बनाउनु भएको थियो हिजो। यतिसम्म चाहिँ मैले गरिदिएको थिएँ। प्रुभ गर्ने पार्ट चाहिँ के थियो मलाई पनि याद छैन, भन्नुहोस् त,
A cube plus B cube plus ABC,
भन्नुहोस्। A cube plus B cube
B cube plus ABC divide by B cube plus C cube plus
ABC divided by B plus cube plus BCD हो।
BCD. हजुर।
ल अब हेर्नुहोस् है त, के गर्ने भने भ्यालुज राख्ने। पहिला सुरुमा भ्यालुज राख्ने भनेको ए भनेको कति राख्ने, ए भनेको डिके क्युब राख्ने, ए भनेको ठाउँमा डिके क्युब राख्ने, अनि ए को पनि क्युब भनेको यसको पनि क्युब गर्ने, प्लस बी भनेको ठाउँमा डिके स्क्वायर राख्नुहोस्, अनि यसलाई पनि के गर्ने क्युब गर्ने, प्लस ए भनेको A into B into C भनेको छ, ए भनेको ठाउँमा DK cube into DK square, B भनेको डिके भनेको सी डिभाइडेड बाई, अनि यहाँ हेर्नुहोस् त बी क्युब भनेको ठाउँमा बी भनेको डिके स्क्वायर यसको क्युब प्लस सी भनेको डिके यसको क्युब प्लस बिसिडी भनेको बी भनेको डिके स्क्वायर सी भनेको डिके अनि डी भनेको डी नै राख्ने है। सबै डीको फर्ममा आयो, अब डी र के बाहेक अरू केही पनि आउँदैन। यति भइसकेपछि चाहिँ अब के गर्ने त भन्दा अब हेर्नुहोस् यो डिके क्युबलाई खोल्यो भने डीको पावर 3 डी क्युब भयो, अनि के को चाहिँ 3 इन्टु 3 गर्दा 9 हुन्छ है, के को चाहिँ 9 हुन्छ ल पावर। यहाँ हेर्नुहोस् त यो 3 अनि पावर त्यसको पनि पावर 3 हुन्छ, 3 यहाँ 9 हुन्छ। फेरि यहाँ हेर्नुहोस् त डी को क्युब अनि के को चाहिँ 2 त्यहाँ 6 प्लस डी क्युब K6 भयो प्लस यहाँ हेर्नुहोस् डी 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 तिनवटा, अनि के चाहिँ 3 2 5, यहाँ एउटा छवटा, के पावर 6 भयो है। यतिसम्म बुझिरहनु भएको छ?
बुझिरहेछ सर।
अब हेर्नुहोस् तल पनि त्यही गर्ने, डी को क्युब के को 2 त्यहाँ छ, D3 K6 plus यहाँ हेर्नुहोस् D3 के पनि 3, D3 K3 plus यहाँ हेर्नुहोस् डी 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 तिनवटा, के 2 1 तिनवटा, डी पनि तिनवटा, के पनि तिनवटा। यस्तो बेला चाहिँ अब जे आउँछ त्यसलाई कमन लिने, कमन लिने भनेको यो डी क्युब कमन लिने, सबैबाट डी क्युब कमन लिने, अनि के पनि आउँछ कमन। के कति आउँछ? के को पावर यहाँ 9, यहाँ 6, यहाँ 6 छ, के पावर 6 कमन आउँछ। अनि के बाँकी रह्यो त? डी क्युब सबै गयो, के छवटा कमन आयो, छवटा के कमन आउँछ भने कतिवटा बाँकी छ? अझै तिनवटा के बाँकी छ, के क्युब गर्ने। अनि यहाँ त डी क्युब र के सिक्स भनेको सबै आयो, अब 1 मात्रै बाँकी छ। अनि फेरि लास्टमा डी क्युब र के सिक्स छ, त्यसमा पनि 1 मात्रै बाँकी छ। यसरी राख्ने। अनि तल फेरि हेर्नुहोस् डी थ्री सबैमा छ, अनि के को पावर यहाँ 6, यहाँ 3, यहाँ 3 छ भने के थ्री चाहिँ कमन आयो, बाँकी रहेको भनेको के को पावर 6मा तिनवटा के गएपछि अब के तिनवटै बाँकी छ, प्लस यहाँ D cube K cube D cube K cube same आयो, यहाँ D cube K cube D cube K cube same आयो भने 1 प्लस 1 यति कमन आयो। कमन लियौँ र कमन लिएको पार्टमा अब यो पछाडिको पार्ट त सेम भयो, काटिन्छ। अनि यहाँ के डी क्युब र डी क्युब पनि काटियो, अनि के को पावर के भयो 6 माइनस 3, त्यो भनेको के कतिवटा, तिनवटा बाँकी छ, के क्युब आउँछ पहिलो कन्डिसनमा। अनि दोस्रोमा भनेपछि ए बाई डी थियो होला हो आरएचएसमा, RHS equal to A by D थियो होला। ए भनेको DK cube divide by D, D र डी काटियो, डी र डी काटियो भने के क्युब बाँकी रह्यो। यसरी एलएचएस इक्वल टु हामीले के भन्ने, एलएचएस पनि के क्युब आयो, आरएचएस पनि के क्युब आयो, यसरी LHS equal to RHS proof भयो भनेर हामीले लेख्न सक्छौँ। बुझ्नु है?
सर, राइट ह्यान्ड साइडको फेरि एकचोटि भन्नु त सर।
राइट ह्यान्ड साइड भनेको ए बाई डी भनेको छ, ए भनेको डी, ए भनेको DK cube divide by D, अनि डी र डी त काटियो, अनि के क्युब मात्रै बाँकी रह्यो।
हजुर।
अगाडि पनि के क्युब आयो, अहिले पनि के क्युब आयो, दुइटै बराबर आयो, दुइटै बराबर आउँछ भने प्रुफ भइहाल्यो हामीलाई सोधेको कुरा है। ल अब यसपछि यो भइहाल्यो। यो भइसकेपछि हामीले रेसियो प्रपोर्सनमा मैले तपाईँलाई हिजो सायद दुईवटा क्वेसन आफै गर्नुहोस् भनेर छोडिदिएको थिएँ र ठिकै छ, ट्राई गर्नुभएको छ होला। अब हजुर
यस्तो खालको क्वेसन कतिको पोसिबल छ इक्जामको लागि?
कसमा यो टाइपको अहिलेसम्म सोधेको छैन, अहिलेसम्म चाहिँ कहीँ पनि सोधेको छैन।
यस्तो टाइप, हजुर हजुर, प्रुफवाला।
रेसियो प्रपोर्सनहरू जहाँ जहाँ राखेको छ अहिलेसम्म कुनै पनि इक्जाममा सोधेको छैन, तर गर्नु त पर्यो होइन। अब किनकि अब we don't know लोकसेवाले के गर्छ कसो गर्छ, अहिलेसम्म चाहिँ कहीँ पनि सोधेको छैन, कुनै पनि म्याथको इक्जाममा सोधेको देखिएको छैन विगतमा। कति नै छ र राष्ट्रिय वाणिज्य ब्याङ्कको एउटा, कृषि विकास ब्याङ्कको एउटा, नेपाल राष्ट्र ब्याङ्कको एउटा, अनि खरिदारको एउटा। खरिदारको पनि भर्खर आएको हो, खरिदारकोमा दोस्रो ब्याच, दुई ब्याच भयो, यो तेस्रो ब्याच मात्रै हो। अनि योभन्दा अगाडि त इक्जाम पनि राष्ट्र ब्याङ्कको धेरै भएको छैन, बाँकी इक्जामहरूमा कति नै प्रश्न सोध्न भ्याएको छ। वर्षमा एउटा इक्जाम हुन्छ, दुई वर्षमा एउटा इक्जाम हुन्छ, अनि 15-20वटा इक्जाममा सोधेको छैन भन्दैमा नसोध्ने भन्ने चाहिँ हुँदैन। तर पनि अब तयारी चाहिँ हामीले दुइटै तरिकाले गरौँ न है, दुइटै तरिकाले तयारी गरौँ, हुन पनि सक्छ। अब गाह्रो छैन नि त, गाह्रो छैन, त्यो कारणले गर्दा पढ्नुहोस् है, यो गाह्रो छैन। अब हामीले पढ्नुपर्ने कुरा ऐकिक नियम हामीले गरिसक्यौँ, साधारण र चक्रीय ब्याज हामीले गरिसक्यौँ। अनि साधारण र चक्रीय ब्याज गरिसकेपछि नाफा नोक्सान र छुट पनि हामीले गरिसक्यौँ है। भनेपछि अब घरायसी अङ्कगणित भिन्न दशमलव प्रतिशत र अनुपात भनेको छ, प्रतिशत बाँकी रहेछ। ल प्रतिशत पढ्न बाँकी रहेछ अनि भिन्न र दशमलव बाँकी रहेछ है, भिन्न र दशमलव अनि प्रतिशत बाँकी छ। यो टपिकहरू प्रतिशत हामीले गरेको छ अस्ति अलिअलि, तर पनि फेरि म गराउँछु प्रतिशतमा, टेन्सन नगर्नुहोस्। प्रतिशतमा बाँकी रहेको कुराहरू म तपाईँलाई फेरि पनि सिकाउँछु। अनि भिन्न र दशमलवसँग सम्बन्धित प्रश्नहरू पनि हामीले गर्नुपर्ने हुन्छ। भिन्नसँग सम्बन्धित दशमलव हामीले गर्नु पर्दैन, भिन्नसँग सम्बन्धित प्रश्नहरू हामीले गर्नुपर्ने हुन्छ। खरिदार पदको लागि चाहिँ त्यति बाँकी छ। अनि ब्याङ्किङतिर पढ्ने साथीहरूको लागि स्ट्याटिस्टिक्स बाँकी छ। स्ट्याटिस्टिक्स भनेको एरिया मेजरमेन्ट त छँदैछ, एरिया एन्ड मेजरमेन्ट खरिदारको लागि 3 दिन छुट्टै लाग्छ। 3 दिन कम्तीमा पनि, कम्ती भनेको 3 दिन हाराहारी पढ्नुपर्छ। यसरी थोरै पढायो भने मजाले, मैले 1.5 घन्टै पढाएँ भने 2 दिनमा सकिन्छ, तिहार अगाडि चाहिँ सक्नुपर्छ यो चाहिँ। अनि नाफा नोक्सान भइहाल्यो भनेपछि कर कमिसन, ट्याक्स एन्ड कमिसन मैले पढाएँ कि पढाइनँ तपाईँहरूलाई?
छैन सर।
एमबिसीले दिएको
अनि डिप्रिसिएसन पनि पढाएको छैन है।
नै छैन।
ल
हजारको फर्म भरेर।
भनेपछि आज हामी पर्सेन्टेज गरौँ है त, पर्सेन्टेज गरौँ। प्रतिशतको पार्ट अस्ति मैले अलिअलि मात्रै गराएको थिएँ, आज प्रतिशतका केही प्रश्नहरू हो, त्यही कुराहरूमा छलफल नगरौँ, केही प्रश्नहरूलाई कसरी समाधान गर्ने भन्ने कुराहरू पनि छलफल गरौँ। भिन्न दशमलव पनि गरौँ आज, भिन्न पनि गरौँ, प्रतिशत पनि गरौँ, भ्याइन्छ। भिन्न त त्यो दुई चारवटा क्वेसन गरेपछि भिन्न बुझिहालिन्छ, भिन्न र प्रतिशतलाई एकैचोटि लान सकिन्छ। ल, अब यसमा तपाईँहरूलाई मैले भिन्न सम्बन्धी कुरा गरेँ भने र प्रतिशत सम्बन्धी कुरा गरेँ भने भिन्न र प्रतिशत भनेको एउटै चिज हो वास्तवमा। कस्तो हो भने भिन्न र प्रतिशत भनेको त्यहाँ लेख्दाखेरि मात्रै फरक हो। भिन्नलाई प्रतिशतमा लैजानु छ भने त्यो बेलामा हामीले के गर्छौँ, त्यो बेलामा के गर्छौँ, 100ले गुणन गर्छौँ हो, 100ले गुणन गर्छौँ। भिन्न केमा जान्छ, प्रतिशतमा जान्छ। के गर्ने, 100ले गुणन गर्ने। यो त सिम्पल कुरा, भिन्न र प्रतिशत एउटै चिज रहेछ, त्यही 100ले गुणन गरेर उता लाने, 100ले भाग गरे यता आउने। प्रतिशतलाई 100ले भाग गरे भिन्न हुन्छ, भिन्नलाई 100ले गुणन गरे प्रतिशत आउँछ। यही एउटा ट्रान्सफर्मेसन मात्रै हामीले बुझ्ने हो यसमा। भनेपछि भिन्न र प्रतिशतमा त्यो इन्टरचेन्ज अथवा भनौँ कन्भर्जन, इन्टर कन्भर्जनको काम हामीले गर्नु भनेको यति रहेछ। भिन्नलाई प्रतिशतमा लानु छ भने 100ले गुणन गर्ने, प्रतिशतलाई भिन्नमा ल्याउनु छ भने 100ले भाग गर्ने, यति कुरा तपाईँहरूले बुझिहाल्नुहुन्छ है। सो भिन्न दशमलवमा भिन्न पढ्ने हो, दशमलव त्यो किन राख्यो भन्ने कुरा म आफै दङ्ग पर्छु। दशमलवबाट लङ क्वेसन सोध्न ठाउँै छैन, त्यो कारणले गर्दा हामी भिन्न सम्बन्धी प्रश्नहरू गर्छौँ। अनि भिन्न सम्बन्धी प्रश्नहरूमा हामी के गर्छौँ त भन्दा पहिला चाहिँ साधारण खालको प्रश्नहरू, एकदमै साधारण प्रश्नहरू पनि हामी हेर्छौँ। अनि म बिस्तारै तपाईँहरूलाई प्रतिशतमा पनि कनेक्ट गर्छु है यो कुरालाई। प्रतिशतमा हामीले एकचोटि बेसिक चाहिँ पढिसकेका छौँ अलिअलि, अनि अब तपाईँहरूलाई एउटा रिभिजन जस्तो पनि हुने हिसाबले छलफल गरौँला है। भिन्नमा हामीले के गर्ने त, अब हेर्नुहोस्, भिन्न टपिकमा साधारण प्रश्नहरू सोधिन्छन्। मैले एउटा प्रश्न सुरुमा तपाईँलाई राखिहालेँ, एउटा प्रश्न जस्तो के भयो भने रमेशले आफूसँग भएको रकमको एक तिहाई खानामा खर्च गर्यो र बाँकी रकमको 1/5 भाग मनोरञ्जनमा। साथीहरू माइक अफ राख्नुहोस् ल, सबैलाई डिस्टर्ब हुन्छ है। मनोरञ्जनमा खर्च। हेर्नुहोस् है के भयो भने आफूसँग भएको रकमको एक तिहाई खानामा खर्च गर्यो र बाँकी रकमको 1/5 भाग मनोरञ्जनमा खर्च गर्यो भनेको छ। अनि यदि उसले यदि यदि उसँग अब रु कति बाँकी छ भने एकछिन ल, अब रु 240 बाँकी छ भने, 240 बाँकी छ भने उसँग सुरुमा कति रकम रहेछ, कति रकम रहेछ? ल यसरी प्रश्न सोधेँ मैले है। ल भर्खरै मैले क्वेसन एउटा नयाँ बनाइदिएँ, यहाँ थोरै कुरा छ, यो सामान्य कन्सेप्ट मात्रै तपाईँलाई सिकाउनु खोजेको हो। यहाँ नयाँ क्वेसन बनाइएको छ। अब तपाईँले हेर्नुहोस् त के भनेको छ, क्वेसनको कन्सेप्ट चाहिँ पुरानै हो, तर मैले भर्खर तपाईँलाई छुट्टै बनाएर राखेँ। के गर्ने त भन्दा आफूसँग भएको रकमको एक तिहाई खानामा खर्च गर्यो र बाँकी रकमको 1/5 भाग मनोरञ्जनमा खर्च गर्यो। यदि उसँग अब रु 240 बाँकी छ भने सुरुमा कति रकम रहेछ भनेर सोधिएको छ। अब यसलाई कसरी हामीले कम्प्लिट गर्न सक्छौँ एकचोटि तपाईँहरूलाई ट्राई गर्नलाई मैले भने, अनि त्यसपछि फेरि म आफैले समाधान गरिदिइहाल्छु है।
सर एन्सर कति आउँछ?
32.
कति आयो तपाईँको?
32.
22?
32.
अनि 32 छ, अनि 32 छ भने 240 कसरी बाँकी रह्यो त नि? अझै सुरुमा 32 थियो भने त अनि 240 बाँकी रहन्छ त। अब यस्तो हेर्नुहोस् ल, अब के गर्ने भने तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा भनेको मानव सुरुमा रहेको, मानव सुरुमा उसँग, मानव सुरुमा उसँग रु एक्स रहेछ, सुरुमा उसँग रु एक्स रहेछ मान्ने हामीले फर्स्ट अफ अल। अनि त्यसपछि अब के भयो भने 1/3 खानामा खर्च गर्यो भनेको छ। खानामा खर्च कति गर्यो? 1/3 खानामा खर्च भनेको एक्सको 1/3 गर्यो। त्यसपछि बाँकी रकमको, अब तपाईँले ध्यान दिनु होला, बाँकी रकमको भनेपछि यसले अलिकति नयाँ कुरा दिन खोज्छ। बाँकी रकमको भनेको चाहिँ यो खर्च गरेपछि बाँकी रकमको 1/5 चाहिँ मनोरञ्जनमा खर्च गर्यो भन्न खोजेको। टोटल रकमको 1/5 होइन, बाँकी रकमको भनेको भनेर बुझ्नु पर्यो। र त्यो भनेको चाहिँ अब बाँकी कति त, अब बाँकी कति,
X by three हुन्छ।
अब बाँकी हेर्नुहोस् है, यो भनेको एक्स थियो सुरुमा, 1/3 केमा खर्च गर्यो? खानामा। अनि त्यो भनेको x/3 खर्च खानामा गर्छ भने यो भनेको कति भयो? 3x minus x divide by 3, यो भनेको 2x/3, यो चाहिँ के भयो? बाँकी छ। 2x/3 के छ? बाँकी छ। अनि 2x/3 बाँकी छ भने यो 2x/3 को पनि 1/5 भाग चाहिँ मनोरञ्जनमा खर्च गर्यो भने यो कुरा बुझ्नु पर्यो है तपाईँले। बाँकी रकमको भनेको कुरा चाहिँ तपाईँले बुझ्नु है, बाँकी रकमको भनेर चाहिँ बुझ्नु पर्यो तपाईँले, ठिक छ नि है? बाँकी रकमको 2x/3 को। सो अब केमा गरेको खर्च? मनोरञ्जनमा खर्च। मनोरञ्जनमा खर्च कति त भन्दा यो भनेको बाँकी रकम 2x/3, यसको कति मनोरञ्जनमा खर्च गरियो भन्दा यसको पनि 1/5 भाग, यो भनेको 2x/15 चाहिँ केमा खर्च गर्यो? मनोरञ्जनमा खर्च गर्यो। अब यसपछि हामीले के गर्ने त? बाँकी निकाल्ने। अब बाँकी भनेर निकाल्ने। अब बाँकी अन्तिममा कति बाँकी छ? त्यो भनेको 2x/3 थियो। 2x/3बाट पनि 2x/15 हामीले खर्च गर्यो भने यो भनेको एलसिएम कति? 15, 3 5 15, 10x minus 15 1 15, 2x, त्यो भनेको 8x/15। अनि कति बाँकी रहन्छ अरे लास्टमा भनेको छ क्वेसनले? 240 बाँकी रहन्छ भनेको छ। 240 बाँकी रह्यो लास्टमा, 240 बाँकी रह्यो। 8 3 24, 30 इन्टु 15, 15 3 45, 450 equal to x. Therefore सुरुमा कति रहेछ? सुरुमा रु 450 रहेछ भनेर यसरी एन्सर गर्ने। बुझ्नुभयो कुरा? यसरी हामीले के ध्यान दिनु पर्यो भने एउटै कुरा यति हो बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा भनेको यो बाँकी रकमको भनेको छ, बाँकी रकमको, बाँकी विद्यार्थीको होइन। यसरी डिफ्रेन्ट तरिकाले बाँकीको भनेको छ भने चाहिँ हामीले हेर्न सक्छौँ है। यसरी यो तरिकाले हामीले हेर्न सक्छौँ बाँकी भन्ने बित्तिकै यो कुरालाई चाहिँ ध्यानमा राख्नु। केही छ भने सोध्नुहोस् त, बुझ्नु भएको छ क्लियरली?
सर, त्यो x minus x by three त्यो बाँकीको माइनस हुन्छ त्यहाँ?
यहाँ भन्नुभयो
हजुर।
यस्तो हो, सुरुमा एक्स रुपियाँ छ, जस्तो तपाईँसँग एक्स रुपियाँ छ, तपाईँसँग भएको मध्ये x/3 तपाईँले खर्च गर्नुभयो, अनि खर्च गरेपछि बाँकी रहेको रकम भनेको त एक्समा x/3 घटाउनु पऱ्यो, खर्च गरेको घटाउनु पऱ्यो। तपाईँले यो चाहिँ एक्स सुरुमा तपाईँसँग भएको पैसा, x/3 भनेको चाहिँ तपाईँले खर्च गर्नुभएको पैसा, अनि आफूसँग भएको पैसा र खर्च गरेको पैसा घटायो भने बाँकी रहेको पैसा आयो नि त होइन, बुझ्नुभयो नि है? आफूसँग भएको पैसाबाट बाँकी रहेको पैसा घटाइयो भने खर्च भएको पैसा घटाइयो भने बाँकी रहेको 2x/3, अब 2x/3 बाँकी छ, त्यो 2x/3मा पनि अझै 2x/15 चाहिँ उसले मनोरञ्जनमा खर्च गर्छ भने त्यो 2x/3 बाँकीबाट पनि 2x/15 घटायो भने अझ बाँकी रहेको कुरा लास्टमा बाँकी रहेको आउँछ, त्यो भनेको 240 रुपियाँ हो। अनि हामीले यसरी हिसाब गर्ने, ठिक छ है? अगाडि बढ्न सकिन्छ नि होइन? र यो बाँकी भन्ने कन्सेप्टमा तपाईँले ध्यान दिनु होला है, बाँकी भन्ने कन्सेप्टमा चाहिँ ध्यान दिनु होला। अर्को प्रश्न हामी गर्छौँ। अर्को प्रश्न यसमा चाहिँ म तपाईँहरूलाई अर्को तरिकाले फेरि कुरा सिकाउँछु। यस्तो भयो, तिनजना साथीहरू खाजा खान गएछन्। अनिलले सुनिलले तिरेको रकमको आधा तिरेछ र अनिलले सुनिलले तिरेको रकमको आधा तिरेछ र सुनिलले अमनले तिरेको रकमको एक तिहाई रकम तिरेछ, एक तिहाई रकम तिरेछ। यदि जम्मा बिल रु 800 भए, 800 भन्दा 900 भए है, 900 भए प्रत्येकले कति कति तिरेछन्, प्रत्येकले कति कति तिरेछन् ल, कति कति तिरेछन्। ल हिसाब गर्नुहोस् है, हिसाब गर्नुहोस् है कुरा, एकदम मजाको क्वेसन छ। यस्तो खालको क्वेसन एकचोटि सोधेको पनि हामी देख्न सक्छौँ विगतमा। ट्राई गर्नुहोस् ल। ल अब केही रिजल्टसम्म पुग्नुभयो कि भन्ने मैले अपेक्षा चाहिँ गरेँ, तर ठिकै छ, केही भएको छैन। हामीले के गर्ने त भन्ने कुरा तपाईँले एकचोटि ध्यान दिनु होला। पहिला सुरुमा अब कसले कति कति तिर्यो हामीलाई थाहा छैन है।
कसले कति कति तिर्यो? अनिलले तिरेको सुनिलसँग तुलना गरेको छ, सुनिलले तिरेको अमनसँग तुलना गरेको छ भने अमनले तिरेकोलाई एक्स मान्नुहोस्, सजिलो हुन्छ है त्यो गर्दाखेरि। मानौ अमनको थाहा भएपछि अब अमनले कति तिरेको छ? अमनले रु तिरेको छ।
X.
किन एक्स मानियो अमनलाई भन्दा अब हेर्नुहोस् है, अमनको थाहा भयो भने अब सुनिलको निकाल्न मिल्छ, सुनिलको थाहा भयो भने अनिलको पनि निकाल्न मिल्छ। त्यो कारणले गर्दा अमनलाई एक्स मानेको है। भनेपछि अब के गर्ने? सुनिलले कति तिर्छ? अब
X into 1 by 3.
सुनिलले एक्स बाई थ्री तिर्छ, एक्स बाई थ्री एक तिहाई तिर्छ सुनिलले। अनि फेरि सुनिलले तिरेको रकमको पनि आधा कसले तिर्छ? अनिलले तिर्छ भने अनिलले कति तिर्छ?
X.
अनिलले सुनिलले तिरेको रकम एक्स बाई थ्री, यसको पनि आधा भनेको इन्टु टू, त्यो भनेको एक्स बाई सिक्स हो।
इन्टु
6.
बुझ्नुहुन्छ है?
हजुर।
अब के गर्ने त भन्दा तिनैजनाले तिरेको जम्मा जम्मी गरेर 900 रुपियाँ हो। X plus x by three plus x by six equal to 900। अब हेरौँ, 3 6 एलसिएम 6 आयो, 6 प्लस 3 सरी 6x plus 3 दुना 6 2x plus 6 एकान 6 एक्स, सबै गर्दा 900। अब हामीले के गर्ने? 6 6 2 8 8 1 9, 9x equal to 6 into 900 र एक्स भनेको कति आयो त? अब 9 9 काटियो, 600 आयो। भनेपछि सुनिलले कति तिरेछ, अमनले कति तिरेछ? एक्स रुपियाँ तिरेछ। अमनले तिरेको 600, त्यसपछि सुनिलले तिरेको छ एक तिहाई, सुनिलले तिरेको छ 1/3 इन्टु 600, यो भनेको 200। अनि बाँकी रह्यो कसको पालो? अनिलको पालो। अनिलले कति तिरेको छ? सुनिलको भन्दा पनि आधा तिरेको छ, 200को पनि आधा, यो भनेको कति हुन्छ? 100 रुपियाँ तिरेको छ भनेर यसरी भन्न सकिन्छ है। यो तरिकाले हामी अगाडि जान।
सर सुरुको पार्ट फेरि बुझाइदिनु न।
ल, सुरुमा मानेको कुरालाई चाहिँ हामीले के गर्ने भने यसरी एउटालाई अर्कोसँग तुलना गर्दै गर्दै अगाडि लगाएको छ भने पहिला सुरुमा कसलाई मान्यो भने चाहिँ अर्को पत्ता लगाउन सकिन्छ भनेर खोज्ने। जस्तो एक्जाम्पलको लागि सुनिलले अमनले तिरेको रकमको एक तिहाई तिरेको छ भनेको छ। जस्तो अमनको हामीले मान्यौँ भने अमनले तिरेको थाहा भए सुनिलले तिरेको थाहा पाउन सकिन्छ, किनकि अमनले तिरेको रकमसँग तुलना गरेको छ। फेरि सुनिलको थाहा भयो भने अनिलको पनि निकाल्न सकिन्छ। त्यसरी हामीले अमनलाई एक्स मान्ने, अमनसँग एक्स रुपियाँ अथवा अमनले एक्स रुपियाँ तिरेको छ भनेर मान्ने। अमनले एक्स तिर्ने बित्तिकै सुनिलले अमनले तिरेको रकमको एक तिहाई तिरेको छ। सुनिलले कति तिरेको छ? यसको एक तिहाई भनेको divide by three, x divide by three कसले तिर्यो? सुनिलले। अनि फेरि सुनिलले तिरेको रकमको पनि आधा कसले तिरेको छ? अनिलले। एक्स बाई थ्रीको पनि आधा भनेको x by three divided by two हो। यो भनेको x by three into two by one, sorry यो भनेको डिभाइड बाई टू हो, x by three into one by two हुन्छ। यो भनेको कति आउँछ त भन्दा यो भनेको एक्स बाई सिक्स। यो चाहिँ कसले तिरेको? अनिलले तिरेको। सो प्रत्येकले तिरेको रकम हामी यसरी एक्स, एक्स बाई थ्री र एक्स बाई सिक्स निकाल्यौँ। तिनैजनाले तिरेको जम्मा जम्मी जम्मा बिल 900 रुपियाँ हो भने सबैलाई जोड्दा 900 आउनुपर्छ अनि एक्सको भ्यालु 600 आयो। यसरी हामीले बुझ्नु भएको छ। रूपाजी तपाईँले कम्पेरिजन गरेको बिगार्नु भयो होला है, कम्पेरिजन गरेको बिगार्नु भयो होला, त्यो भएर फरक एन्सर आएन त त्यस्तो नआउनु पर्ने, फरक एन्सर त्यसरी नआउनु पर्ने हो। यही हो गर्ने। अब यसमा तपाईँले कम्पेरिजन गर्दा मान्दाखेरि यसलाई एक्स मान्ने पनि पाइन्छ, अनिललाई एक्स माने पनि पाइन्छ। कसरी गर्न सकिन्छ हेर्नुहोस् त। अर्को भनेको यदि तपाईँले अनिललाई एक्स मान्नुभयो भने, अनिलले सुनिलले तिरेको रकमको आधा तिरेको छ, यो आधा हो भने सुनिलले कति तिरेको? डबल तिरेको। सुनिलले तिरेको कति? डबल। सुनिलले तिरेको डबल, त्यो भनेको 2x। अनि फेरि त्यसपछि सुनिलले अमनले तिरेको रकमको एक तिहाई रकम तिरेछ भनेको छ। सुनिलले अमनले तिरेको रकमको एक तिहाई भनेको अमनले कति तिर्यो? सुनिलले तिरेको रकमको तेब्बर तिर्यो। अमनले कति तिर्यो? तेब्बर तिर्यो। त्यो भनेको 2x into 3 6x। यसरी गरे पनि पाइन्छ। मान्दाखेरि तपाईँले कम्पेरिजन बनाउँदा एक्स, 2x र 6x मान्न पनि पाइयो, अथवा एक्स, एक्स बाई थ्री र एक्स बाई सिक्स माने पनि पाइयो। यसरी मान्नुभयो भने यसरी मान्दा पनि केही बिग्रिने चाहिँ होइन। एक्सको भ्यालु 100 आउँछ, अनिलको 100, सुनिलको 200, अमनको 600, यसरी पनि गर्न पाइन्छ। योभन्दा बाहेक कम्पेरिजन गर्न तपाईँले गर्नुभएको छ भने त्यो गलत हुन जान्छ। बुझ्नुभयो?
क्लियर हुनुभएको छ है?
सर त्यो 6x बाट अलिक बताइदिनु न।
6x भनेको अहिले भनेको
हजुर, यो 6x बाट अलिक क्लियरली नै भइएन कि।
यहाँनिर भन्नुभयो,
हजुर।
यो चाहिँ यस्तो हो, यो त तपाईँको एलसिएम लिने त हो, एलसिएम लिने काम मात्रै हो। यस्तो हुन्छ ल हेर्नुहोस्, यो आइसकेपछि पहिलो काम भनेको 3 र 6 को एलसिएम लिने हो। 3 र 6 को एलसिएम कति आयो? 6 आयो। अब के गर्ने, एक्सको तल केही पनि छैन, 1 छ भनेर मान्ने। 1ले 6लाई डिभाइड गर्दा 6 टाइम्स आयो, माथिको एक्स यहीँ छ, प्लस 3ले 6लाई डिभाइड गर्ने 2 टाइम्स, माथिको एक्स यहीँ छ, प्लस 6ले 6लाई डिभाइड गर्ने 1 टाइम, माथिको एक्स यहीँ छ, एक्स सबै भयो भयो। टोटल कति? 900। यसमै कन्फ्युज हुनुभयो होला।
हजुर।
ल अब 6 2 8 1 9, 9x equal to 6 into 900, अनि 9 र 9 काटियो, एक्स भने कति आयो? 600 आइहाल्छ है त। ल सकिन्छ यति गर्नुलाई। यसपछि अब अलिकति फरक खालको प्रश्न हामी एउटा दुईटा गरौँ है। तपाईँहरूलाई मैले टन्नै राखिदिएको छु होला क्वेसनहरू, अझ तपाईँहरूलाई म थपिदिन्छु भनिरहेको छु। यो बिचमा अब यो शनिबारसम्म चाहिँ अलिक बिजी सेड्युल छ, त्यो टाइमसम्म मैले दुईटा टपिक त भ्याउँछु, त्यही पनि बाँकी टपिकहरू पनि तपाईँहरूलाई म राखिदिन्छु है, बाँकी टपिकहरू पनि म राखिदिन्छु। अब यसमा हामीले गर्नुपर्ने एउटा दुईटा टाइप बाँकी छ होइन, भिन्नमा गर्नुपर्ने दुईटा टाइप हामीले बाँकी छ। के गर्ने भने होला, यो खालको एउटा क्वेसन हामीले हेर्छौँ। एउटा विद्यालयमा 3/7 3/7 केटा र बाँकी केटी छन्, बाँकी केटी छन्, 3/7 केटा र बाँकी केटी छन्। यदि केटाको सङ्ख्या, यदि केटाको सङ्ख्या सरी केटाको सङ्ख्याको 1/9 भाग, यस्तो गरौँ, 4/9 भाग, 4/9 भाग परीक्षामा फेल भएछन् र केटीको सङ्ख्याको 5/8 भाग फेल भएछन् कति भाग विद्यार्थी पास भएछ, कति भाग विद्यार्थी पास भएछ? यो गरेपछि अर्को एउटा क्वेसन हामी गर्छौँ, त्यसपछि लगभग तपाईँले बाँकी गर्न सकिहाल्नुहुन्छ, प्र्याक्टिस क्वेसन म उपलब्ध गराइदिइहाल्छु। ल यो चाहिँ हेर्नुहोस् त।
पक्कै पनि गर्नुभयो होला है, पक्कै पनि समाधान गर्नुभएको छ होला। अब के गर्ने हेर्नुहोस् है त। यो एकदमै राम्रो प्रश्न पनि छ है, प्रश्न राम्रो पनि छ। तपाईँहरूलाई लगभग यो सिम्पल हिसाबले हामीले सोध्ने प्रश्न पनि हो, त्यो हिसाबले हामीले हेर्न सक्छौँ। इक्जामको लागि एउटा इम्पोर्टेन्ट प्रश्न पनि छ है। के भनेको छ भने विद्यालयमा 3/7 केटा र बाँकी केटी छन् भने मानव विद्यार्थी सङ्ख्या मानौ न त, मानव जम्मा विद्यार्थी सङ्ख्या के गर्ने? जम्मा विद्यार्थी सङ्ख्या एक्स मान्ने, जम्मा विद्यार्थी सङ्ख्या एक्स छ भनेर मान्ने। अब केटा कति? केटा कति? 3/7, 3/7 एक्स केटा भनेपछि केटी कति? केटी कति? 7 भागमा 3 भाग केटा छन् भने 4 भाग केटी। सो 4/7 एक्स चाहिँ के भयो? केटीको सङ्ख्या भयो। र अब यति भइसकेपछि केटाहरूमध्ये पनि फेल भएको दिएको छ, केटीहरूमध्ये पनि फेल भएको दिएको छ है। त्यो चाहिँ हामीले बुझ्नु पर्यो। फेल भएका केटा कति त भनेर निकाल्नु पर्यो। फेल भएका केटा कति त? ल हेर्नुहोस्, केटा मध्ये 4/9 भाग फेल भएछन्। केटा कति? 3/7, 3/7 एक्स केटा। र यति मध्ये कति फेल भएछन्? 4/9 भाग फेल भएछन् भने इन्टु 4/9 गर्नु पर्यो। यसको चाहिँ 4/9 है, टोटलको 4/9 होइन, केटाको सङ्ख्याको 4/9 भाग चाहिँ के भएछन्? फेल भएछन्। भनेपछि अब हेर्नुहोस्, यो 3 3 9 भनेपछि 4x by कति आयो? 7 3 21, 21। यो चाहिँ के आयो? फेल भएका केटा। फेल भएका केटी पनि निकालौँ नि त, फेल भएका केटी पनि निकालौँ। फेल भएका केटी कति छन् त त्यो पनि हेर्छौँ। त्यो भनेको कतिलाई हेर्नुहोस् त, फेल भएका केटी भनेको चाहिँ केटीको सङ्ख्याको 5/8 भाग। केटी कति? 4/7 एक्स, 4/7 एक्स इन्टु 5/8 भाग चाहिँ फेल भएछन् भनेको छ। भनेपछि 4 दुना 8, यो भने कति आयो? 5x by 14।
5x by 14।
ल दुइटै थाहा भयो नि त, फेल भएको केटा पनि थाहा भयो, फेल भएको केटी पनि थाहा भयो। कति भाग विद्यार्थी पास भएछन् भनेर सोधेको छ। जम्मा कति फेल भए निकालौँ त। जम्मा फेल कति? जम्मा फेल भने त केटा र केटीको सङ्ख्या जोड्नु पर्यो। फेल भएका केटा 4x by 21, fail भएका केटी 5x by 14। यो हामीलाई थाहा छ, यो थाहा छ। अब के गर्ने? यो दुईटालाई जोड्ने। 21 र 14 को एलसिएम 42 आयो, 21 दुना 42। हेर्नुहोस् है, यो एलसिएम निकालिसकेपछि के गर्ने? तपाईँले यदि जान्नु भएको छैन, बिर्सिनु भएको छ भने 21ले 42लाई भाग गर्नुहोस्, दुई पटक जान्छ, 2 इन्टु माथिपट्टि 4x already छ, प्लस 14ले 42लाई 3 पटक, माथि 5x already छ, यसरी राख्ने है, 3 इन्टु 5x। ल लास्टमा हामीले राख्ने। र यति भइसकेपछि अब हामीले हेरौँ, यो भनेको 4 दुना 8, 8x plus 3 पञ्चे 15, 15x divide by 42, यो भनेको 8 15 23x by 42। अब 23 भनेको प्राइम नम्बर हो, प्राइम नम्बरलाई त केही पनि कमन काहीँ पनि हुँदैन। फेल भएको विद्यार्थी सङ्ख्या थाहा भयो भने जम्मा पास कति? अब पास भएको कसरी निकाल्ने भन्दा जम्मा पास भनेको चाहिँ जम्मा विद्यार्थी सङ्ख्या एक्स, जम्मा विद्यार्थी सङ्ख्याबाट फेल भएका घटाइयो भने पास भएका आउँछन्। त्यो भनेपछि एक्समा के गर्ने? फेल भएका घटाइदिनुहोस्, फेल भएका 23x by 42लाई घटाइदिनुहोस्। यो भनेको कति आउँछ? 42x minus 23x भनेको कति हुन्छ? 19x by 42। भनेपछि देयरफोर कति भाग फेल भएछन्? 19 बाई 42 भाग के भएछन्? पास भएछन् भनेर हामीले यसरी हिसाब गर्ने। ल यो खालको प्रश्न पनि विभिन्न तरिकाले सोध्ने गरिन्छ। यतिजनाले चुरोट पिउँछन्, यतिजनाले चस्मा लगाउँछन्, यति भागले चस्मा लगाउँछन्, यतिजना यति भाग केटा यति भाग केटी, हो यसरी विभिन्न तरिकाले यो प्रश्नहरू सोध्ने गरेको पाइन्छ। तपाईँले त्यो हिसाबले एउटा तयारी गर्न सक्नुहुन्छ है। विभिन्न तरिकाले सोध्छ, तर जसरी सोधे पनि कुरा त एउटै नै हो। केटाको यति भागले चस्मा लगाउँछन्, यति भागले लगाउँदैनन् लगायतका कुराहरू हामीलाई दिएको हुन्छ। केही जिज्ञासा छ भने राख्नुहोस्।
त्यसरी एकचोटि त्यो केटीको फेल भएको सङ्ख्यादेखि बताइदिनु न।
अब हेर्नुहोस्, फेल भएका केटा हामीले निकाल्यौँ 4x by 21। अब फेल भएका केटी निकाल्नुहोस्। फेल भएका केटी भनेको त केटीको सङ्ख्या कति हो? केटीको सङ्ख्या कति हो? 4/7x, 4/7x केटीको सङ्ख्या इन्टु त्यसको पनि कति भाग फेल भएका? 5/8 भाग फेल भएका इन्टु 5/8। अब 4ले 8लाई काटिन्छ दुई पटक, भनेपछि यो भनेको 5 माथि छ 5x, डिभाइड बाई 7 इन्टु 2 14, यो आयो फेल भएको केटी। अनि फेल भएको केटा र फेल भएको केटीलाई जोडिदिनुहोस्, जम्मा फेल भएको सङ्ख्या आयो 23x by 42, fail भएको सङ्ख्या आयो। जोडेको त बुझ्नु भएको छ पक्कै पनि। र त्यसपछि अन्तिममा चाहिँ जम्मा विद्यार्थी सङ्ख्या एक्स, एक्सबाट फेल भएकालाई घटायो भने पास भएको आउँछ 19x by 42, अनि पास भएको चाहिँ 42 भागमा 19 भाग पास भएको रहेछ भनेर भन्न सकिन्छ। बुझ्नुभयो? जोडेको त बुझ्नु भएको छ नि पक्कै पनि है?
त्यो बुझेको छु सर।
ल ठिक छ, त्यसो भने त अरू त सधैँ क्लियर छँदैछ। तपाईँलाई यस्तो क्वेसन राखिदिएको छु मैले त्यहाँनिर।
एकछिन यो।
ठिक छ, लेख्नुहोस् लेख्नुहोस् मजाले।
हुन्छ सर।
आज भिन्न सम्बन्धी प्रश्नहरू नै गरौँ है, प्रतिशत नगरौँला, प्रतिशत भोलि गरौँला, समय पनि छैन।
हस् सर।
ल तपाईँहरूलाई अर्को प्रश्न एउटा फेरि राखेँ। कस्तो प्रश्न राखेँ भने हर र अंश भन्नेवाला प्रश्न राखेँ। प्रश्न हेर्नुहोला, एउटा भिन्नको अंशबाट 3 घटाएर एउटा भिन्नको अंशबाट, अंश भनेर कति साथीहरूलाई थाहा छैन भने न्युमेरेटर है, न्युमेरेटरबाट 3 घटाएर हरमा 1 जोड्दा, 3 घटाएर हरमा 1 जोड्दा, हरमा 1 जोड्दा के हुन्छ अरे भने 1/2 हुन्छ अरे है, 1/2 हुन्छ, 1/2 हुन्छ। त्यसपछि यदि अंशमा 1 जोडेर हरमा 3 जोड्दा, यदि अंशमा 1 जोडेर हरमा 3 जोड्दा, यदि अंशमा 1 जोडेर हरमा 3 जोड्दा सो भिन्न 2 का तल 3 हुन्छ, 2 का तल 3 हुन्छ भने सुरुको भिन्न पत्ता लगाउनुहोस् भने है, सुरुको भिन्न पत्ता लगाउनुहोस्। ल पत्ता लगाउनुहोस्। ल यो गर्नुहोस् त, तपाईँहरूले नै गर्ने है, तपाईँहरूले नै गर्ने। अनि तपाईँको लागि अर्को प्रश्न म छानिहाल्छु।
सर, आन्सर 11/8 हुन्छ।
11/8।
हजुर।
चेक है त एकैछिन ल, मैले यहाँ थोरै चेक गरिहाल्छु ल।
मेरो त अर्कै आयो।
ल चेक गरौँ है त। तपाईँको एन्सर के कस्तो आएको छ एकचोटि हेर्नु होला सबै। के गर्ने भने एउटा भिन्नको अंशबाट 3 घटाएर हरमा 1 जोड्दा भनेको छ। तपाईँलाई आवश्यक भिन्न थाहा छैन, मानव आवश्यक भिन्न के गर्ने, आवश्यक भिन्न
X
x by Y मान्ने है। भिन्न भनेपछि त दुईटा मान्नु पर्यो नि त, एक्स र वाइ होइन, दुईटा मान्नु पर्यो। अनि के गर्ने, अंशबाट 3 घटाउने हरमा 1 जोड्दाखेरि त्यो भिन्न के हुन्छ अरे, 1/2 हुन्छ अरे भने पहिलो शर्तबाट हेर्नुहोस् त, पहिलो शर्तले के भनेको छ, पहिलो शर्तले भन्छ अंशबाट 3 घटाएर, अंश भनेको एक्स, एक्सबाट 3 घटाउनुहोस्, वाइमा 1 जोड्दा भनेको छ, वाइमा 1 जोडिदिनुहोस्।
minus 3
अंशमा 3 घटाउने हरमा 1 जोड्ने काम गरियो। यसो गर्दा भिन्न कति हुन्छ अरे, 1/2 हुन्छ अरे। ल हेर्नुहोस्, अब क्रस गुणन गर्नुहोस्, 2x minus 3 2 6 equal to y plus 1।
minus 6।
यो भनेको y equal to कति, 2x minus 6 minus 1, y equal to 2x minus 7। This is our first equation. First equation आयो, पहिलो कन्डिसन।
Sir, 2x minus 7 equals to y, के अरे 7 गर्न पनि मिल्छ?
हजुर कस्तो भन्नुभयो?
2x minus y equals to 7।
हुन्छ हुन्छ, त्यसरी गर्नु भइहाल्छ नि। तर तपाईँहरूलाई त्यसरी गर्दा गर्नु भएको छ, जान्नु भएको छ भने ठिक छ, होइन भने चाहिँ सब्सटिट्युसन मेथडबाटै क्वेसन सल्भ गर्न सिकाउँछु भनेर मात्रै हो मैले। सब्सटिट्युसन मेथड चाहिँ अलिक सजिलो हुन्छ क्या नजानेका साथीहरूको लागि चाहिँ। ल हेर्नुहोस्, y equal to 2x minus 7 आयो। अनि के हुन्छ अरे अब भन्दाखेरि दोस्रो कन्डिसनबाट, दोस्रो शर्तले के भनेको छ त भन्दाखेरि अंशमा 1 जोडेर हरमा 3 जोड्दा, अंश भनेको x, 1 जोड्ने, y मा 3 जोड्ने, यसो गर्दा 2/3 हुन्छ अरे।
X plus 1, y plus 1
अब यसलाई पनि क्रस गुणन गर्नुहोस्, 3x plus 3 into 1 3 equal to 2y plus 2 into 3 6।
plus 2 plus
अब 3x equal to 2y plus 6 मा यो 3 उता गएर घट्छ, 3 बाँकी रह्यो।
3।
हामीले यसरी भ्यालु राख्यौँ। अब के गर्ने, यो इक्वेसन 2 को रूपमा राख्ने र y को भ्यालु ल्याएर यहाँबाट यहाँ राखिदिने। के गर्ने, y को मान राख्दा भन्ने। अब हेर्नुहोस् है त, 3x equal to y भनेको ठाउँमा 2 को 2, y भनेको ठाउँमा कति राख्ने, 2x minus 7 राख्ने, किनकि यो y भनेको हामीले अगाडि 2x minus 7 निकालेको छौँ, यसलाई राखिदिनुहोस् अनि प्लस 3 गर्नुहोस्। यसो गर्दाखेरि 3x equal to 2 into 2 4x minus 7 into 2 14 plus 3, अनि माइनस 14 प्लस 3 भनेको 11 आयो। 3x equal to 4x भनेपछि यो 3x equal to 4x minus 11, अनि 4x बाट 3x घटे x, x equal to कति आउँछ, x equal to 11 आयो पहिलो कन्डिसन। अनि x 11 आयो भने y कति त, y equal to 2x minus 7 भनेको छ, 2 into 11 minus 7 यो भनेको 15 आउँछ। अनि देयरफोर आवश्यक भिन्न कति आयो, x by y भनेको 11/15 आउने रहेछ। यसरी तपाईँले इक्वेसन बनाएर सल्भ गर्नुपर्ने हुन्छ यो खालको प्रश्नमा है। बुझ्नु भएको छ?
सर फेरि बताउनु।
यो वाइको वाइको मान सर कुन इक्वेसनमा हाल्नुभयो, 1 कि 2?
जुनमा राखे नि हुन्छ, यहाँ राखेको मैले y को भ्यालु डाइरेक्ट आउँछ x राखेपछि, त्यो कारणले गर्दा y को भ्यालु चाहिँ यहाँ x को ठाउँमा 11 राख्ने, 2 इन्टु 11 22, 22मा 7 घटे 15 भइहाल्यो। ल कुनै भी स्टेपमा तपाईँलाई कन्फ्युजन छ भने भन्नुहोस् त।
11 फेरि।
11 भनेको त
सुरुमा बुझाइदिनु न, पहिलो शर्तमै बुझाइदिनु न।
पहिलो शर्त भनेको चाहिँ तपाईँको यदि अंशबाट 3 घटाएर, अंशबाट 3 घटाएर हरमा 1 जोड्दा 1/2 हुन्छ अरे। अंश भनेको x, हर भनेको y हो है। अंश भनेको माथिको न्युमेरेटरलाई अंश भन्छ, डिनोमिनेटरलाई हर भन्छ। र न्युमेरेटरमा 3 घटाउने, x मा 3 घटाउने, y मा 1 जोड्ने, y मा 1 जोड्ने, यसो गरेपछि भिन्न 1/2 हुन्छ भनेको छ, 1/2 भयो। अनि 1/2 भयो भने क्रस गुणन गर्नुहोस्, 2 र x 2x, 2 र -3 -6, यो 1 ले मल्टिप्लाई गर्दा y plus 1 जस्ताको जस्तै भयो। अनि 2x equal to y, अथवा हामीले y को भ्यालु राख्यौँ भने y equal to यो 1 पनि यता आएर -1 भयो, -6 -1, y भनेको 2x, -6 र -1 ले -7, y भनेको 2x -7। हामीले पहिलो इक्वेसन बनायौँ है, पहिलो इक्वेसन बनायौँ। र दोस्रो शर्तमा हामी जाँदा पहिलो जुन अंश छ अंशमा 1 जोड्ने भनेको छ, x मा 1 जोड्ने, हरमा 3 जोड्ने भनेको छ, y मा 3 जोड्ने, अनि त्यसो गर्दा 2/3 हुन्छ अरे। भनेपछि 2/3 गर्ने, बाँकी इक्वेसन बनाएर सल्भ गर्ने है। यति हो कुरा ल।
सर यसको अर्को एउटा कन्डिसन नै हुन्छ नि, जस्तो त्यो इक्वेसन निकालिसकेपछि जस्तो इक्वेसन वानलाई चाहिँ टूले मल्टिप्लाई गरेर अनि त्यहाँबाट घटाउने भन्ने हुन्छ नि, त्यो वाला।
हजुर, त्यो चाहिँ तपाईँलाई कस्तो हुन्छ भने त्यो मेथड भनेको चाहिँ हामीले दुईटा इक्वेसन बनाएर यो इक्वल बनाएर काट्ने मेथड हो होइन।
हजुर।
मैले त्यो मेथड नगरेर तपाईँलाई सिम्पल बनाउनलाई चाहिँ यो सब्स्टिट्युसन मेथड भन्छ यसलाई। एक्स अथवा वाई को भ्यालु निकाल्ने एउटा इक्वेसनबाट, अनि त्यो एक्स अथवा वाई को भ्यालुलाई लगेर अर्को इक्वेसनमा राख्ने भनेको चाहिँ यसलाई सब्स्टिट्युसन मेथड भन्छ। यो मेथड गर्दा अलिक सजिलो हुन्छ, सबभन्दा सजिलो मेथड चाहिँ यही हो इक्वेसन सल्भ गर्नुलाई। बुझ्नुभयो? इक्वेसन सल्भ गरेकोमा केही छ र त्यस्तो? अर्को मेथडले गर्नु भएको छ भने त्यो रङ होइन, तर जान्नु भएको छ भने ठिक छ।
मलाई चाहिँ त्यही
अर्को मेथडले
एकचोटि सर त्यसबाट एकचोटि ट्राई गरिदिन, त्यो जुन इक्वेसन निकालिसकेपछिको कन्डिसन, जस्तो त्यो वाइको मान राख्दा भनेर निकाल्नु भयो नि, त्यसपछिबाट चाहिँ।
यो चाहिँ यहाँ चाहिँ भन्नुभयो यस्तो हुन्छ, यो 3x भनेको 3x नै भयो होइन, इक्वल टु 2 अनि y छ नि हो, 2 इन्टु y हो नि।
हजुर।
2 इन्टु y भनेपछि त y को ठाउँमा चाहिँ यो लगेर राख्ने कि, y भनेको त यो 2x minus 7 हो, y भनेको त 2x minus 7 हो, जस्ताको तस्तै राख्ने, y को ठाउँमा 2x minus 7 राख्ने, यहाँबाट लगेर यो 2x minus 7 लगेर यहाँ राख्ने, अनि प्लस 3 को पनि प्लस 3 जस्ताको तस्तै राख्ने, बाँकी सबैलाई केही पनि चेन्ज नगर्ने। अब 3x को 3x, यो 2 र 2x ले 4x, अनि 2 र 7 ले -14 प्लस 3। अनि के भयो भने यो 3x लाई उता लग्दै मैले यो -14 प्लस 3 भनेर त क्यालकुलेटर हान्नु चाहिँ फेरि झुकिनु होला, -14 प्लस 3 भनेर -17 लेख्नु हो भने त्यो फेरि गयो कुरा होइन, त्यस्तो गर्न पाइएन। यो भनेको के हुन्छ भने 3x equal to 4x -14 plus 3 भनेको -11 हुन्छ। अनि यो 11 लाई मैले यता ल्याएँ, 3x लाई उता लगेँ भने 4x मा 3x घटेर x बाँकी, 11 यता आउँदा 11, x equal to 11 भयो। x 11 आएपछि यहाँ लगेर फेरि x राखिदिने, x 11, 2 into 11 22, 22 मा 7 घटे 15, y भनेको 15 आयो। यसरी हामीले हेर्यौँ, बुझ्नुभयो? त्यति गाह्रो चाहिँ होइन। अब तपाईँले प्र्याक्टिस नगर्नु भएको भएर अलिकति उ भएको हो। मैले तपाईँलाई प्र्याक्टिस क्वेसन यहाँ राखिदिएको ठाउँमा तपाईँले त्यहाँ राखिदिएको छु, यस्तो खालको क्वेसन टन्नै छ, त्यहाँबाट प्र्याक्टिस गर्नुहोस्। यो एउटा इम्पोर्टेन्ट क्वेसनको रूपमा हामीले हेर्न सक्छौँ। अगाडि जाउँ है। ल, केही भयो भने भन्नु होला। तपाईँले प्र्याक्टिस गर्नुहोस्, त्यहाँ मैले पठाइदिएको सेट चाहिँ नछुटाउनुहोस्, त्यहाँ भएको सबै गर्नुहोस्। अझ एक्स्ट्रा क्वेसन पनि मैले भनिहालेँ, तपाईँलाई पठाइदिन्छु। टाइम थप भएको छ होइन, हाम्रो टाइम थप भएको छ इक्जामको, खरिदारको पनि, ब्याङ्किङको त झन् अझै कति छ निश्चितै छैन। त्यो कारणले गर्दा तपाईँहरूसँग समय छ, अहिलेदेखि मेहनत चाहिँ गरिराख्नुहोस्। तपाईँहरूको क्लास सकिए पनि, क्लास सकिएर भनौँ न अब हामी बिदा भइसकेपछि पनि तपाईँलाई समस्या भयो भने फेरि ए सरले हेर्दैन हेर्दैन होला, क्लास हुन्छ होला, त्यस्तो होइन। तपाईँलाई जहिले समस्या हुन्छ मलाई सोधिहाल्नुहोस्। अब तपाईँको लागि सजिलोको लागि टेलिग्राम बनाइदिएको छु, तर कतिको थाहा पाउनु भएको छ। टेलिग्राम तपाईँलाई थाहा छ भने टेलिग्राममा साथीभाइसँग सोध्न पाउनु सबभन्दा राम्रो त्यही हो। त्यहीँ मजाले डिस्कसन भइरहेको हुन्छ, लगभग 2300-2400 जना जोडिएका छन्। अनि त्यही भित्रबाट तपाईँले चाहिँ अब भनौँ न त्यो टेलिग्रामको युटिलाइज गर्न पनि सक्नुहुन्छ। त्यहाँबाट नमिलेपछि मलाई ल्याएर सोध्न पनि सक्नुहुन्छ, त्यो हिसाबले हामी जान्छौँ है। ल, अर्को क्वेसन,
सर हामीलाई इक्जाम कहिले गराउनुहुन्छ सर?
एक्जाम तपाईँहरू कहिले दिने भन्नुहोस् न? तपाईँलाई त म 4-5 वटा सेट बनाइदिनु भन्छ भने म पालै पालो हप्ता हप्तामा एउटा एउटा लेखिदिन्छु, तर कपी चाहिँ चेक गर्न गाह्रो हुन्छ अनलाइनमा है। तपाईँ के चाहिँ गरिदिन सक्छु मैले भने इक्जामको अब कपी चेक गरेर पनि कसरी दिने भन्ने हुन्छ कि अलिकति गाह्रो त्यहाँनिर छ कि, नत्र म कपी चेक गरिदिन्थेँ। कपी चेक गरेर मैले तपाईँलाई दिन मिल्दैन, कति मार्क्स आयो मात्रै दिन मिल्छ। त्यो इक्जाम गरेपछि त्यसको फिडब्याक चाहिँ गरिदिउँला है। इक्जाम र फिडब्याक चाहिँ हामी गर्दै जान्छौँ, त्यो चाहिँ तपाईँहरूको पछि पनि भइरहेको हुन्छ कन्टिन्यू। प्लस तपाईँहरूलाई दोहोऱ्याएर क्लास गर्न मन लाग्यो भने पनि म मङ्सिरको अन्तिमतिरबाट यो ब्याङ्कको चाहिँ जब ब्याङ्कको चाहिँ रुटिन आउँछ, ब्याङ्कहरूको चाहिँ एउटा मिति तोकिन्छ, त्यसपछि फेरि एउटा क्लास यसरी नै गराउँछु। अनि तपाईँहरूलाई त्यस्तो गाह्रो हुन्छ भने त्यो क्लास पनि जोइन गराइदिन्छु, दोहोऱ्याएर पढ्न मन लाग्छ भने चाहिँ। तर दोहोऱ्याएर पढिराखेर त्यति धेरै फाइदा त होइन। होइन म दोहोऱ्याएर फेरि पढ्छु अझै बुझ्न पाइन्छ भन्ने लाग्छ भने तपाईँ त्यो क्लास पनि बसेर त्यो सुविधा तपाईँहरूलाई म दिन्छु। तर त्यसको लागि चाहिँ तपाईँहरूले के हुन्छ भने अहिले एडमिसन गरेको भनेर तपाईँले केही राख्नु भएको छ, केही न केही छ डिटेल, त्यो डिटेल चाहिँ मलाई तपाईँले पठाउनु पर्ने हुन्छ। त्यो डिटेल राख्नुभयो भने म तपाईँलाई नयाँ ग्रुपमा पनि एड गरिदिन्छु। पछि त्यो डिटेल चाहिँ राखिराख्नुहोस्, एडमिसन गरेको तपाईँले अहिले त्यो डिटेल चाहिँ राखिराख्नुहोस्। पछि तपाईँलाई नयाँ ग्रुपमा यदि जोइन हुन चाहनुभयो अहिले इक्जाम दिइसकेपछि भने त्यो बेला पनि म जोइन गरिदिन्छु। ल अर्को एउटा प्रश्न गरौँ। ए को तलबको 4/15 भाग र बी को तलबको 3/20 भाग बराबर छ। यदि उनीहरूको तलबको योगफल, यदि उनीहरूको तलबको योगफल कति राखौँ भने 12,500। ल 12,500 भए, 12,500 भए प्रत्येकको तलब कति कति होला, प्रत्येकको तलब कति कति होला। ल तपाईँहरूलाई यो एक्स्ट्रा क्वेसन गराएँ मैले, कति कति होला। ल यतिसम्म हामी गरौँ आजलाई। यति गरेपछि भोलि प्रतिशतको बाँकी रहेको अलिकति एक्स्ट्रा तरिकाले पढाउँला, एक्स्ट्रा क्वेसन्सहरू पढाउँला। आज चाहिँ हामी यति नै सँगै यो क्वेसनसँगै एन्ड गरौँला। अहिलेको लागि यो क्वेसन तपाईँहरूले ट्राई गर्नुहोस् ल सबैजनाले है। आयो एन्सर तपाईँहरू कसैको? ल हेर्नुहोस् है त के गर्ने। ए को तलबको 4/15 भाग। अब प्रश्नले भनेको हेर्नुहोस्, ए को तलबको 4/15 र बी को तलबको 3/20 बराबर छ। यही भने अब सुरुमा बराबर छ दुईटा, ए को 4/15 बी को 3/20 बराबर छ भने अब के गर्ने त? यसलाई हिसाब गरौँ पहिला सुरुमा, यसलाई हिसाब गरौँ, काटौँ त काट्ने ठाउँ छ भने काट्ने ठाउँ छ, के गर्ने? A equal to B into direct A को फर्ममा लगेँ मैले 3/20 इन्टु यो 4/15 लाई मैले पारी लगेँ भने त अब 15/4 हुन्छ हो, 15/4 भयो। ल हेर्नुहोस् है यस्तो भयो भने अब यसलाई काटौँ त हामी, यसलाई काटौँ, 15लाई 5ले काटे 3 पटक, 20लाई 4 पटक, भनेपछि ए भने कति आयो? 3 3 9, 9/4 चौके 16, 9/16 बी आयो। यसलाई पहिलो समीकरण भनेर मान्ने। ल यहाँसम्म आउँदाखेरि केही कन्फ्युजन छ तपाईँहरूलाई? यहाँसम्म आउँदाखेरि हेर्नुहोस् त के गर्ने, सुरुदेखि हेर्नुहोस् है एकचोटि, फेरि सुरुदेखि हेर्नुहोस्।
फेरि भन्नु न।
ए को तलबको 4/15 भाग इक्वल टु बी को तलबको 3/20 भाग भनेर हाम्रो प्रश्नले दिएको छ, बराबर छ भनेको छ। भने ए को भ्यालु निकाल्नतिर लाग्ने, सब्स्टिट्युसन मेथड गर्ने, बी इन्टु 3/20 उतै छ, यो 4/15लाई इक्वल टु पारिपट्टि लाँदा 15/4 हुन्छ। अनि यो 15लाई 5ले काटे 3 पटक काटिन्छ, 20लाई 5ले काटे 4 पटक काटिन्छ। ए भनेको कति? 3 3 9 डिभाइड बाई 4 चौके 16, अनि बी भयो। यो इक्वेसन 1 भयो, पहिलो इक्वेसन भयो। अनि दोस्रो इक्वेसनमा के भनेको छ दोस्रो पटकमा भने उनीहरूको तलबको योगफल, ए को तलब प्लस बी को तलब गर्दा कति छ? 12,500 छ भनेको छ। अब ए भनेको हामीलाई यहाँ थाहा छ, हेर्नुहोस् ए भनेको कति हो? 9/16 बी हो। ए को ठाउँमा यो भ्यालु ल्याएर राखिदिनुहोस्, 9/16 B plus B equal to 12,500। अब हिसाब गरौँ, एलसिएम आयो 16, 16 यो भयो 9b नै भइहाल्यो, प्लस बी को तल केही छैन भने 16b नै भयो। यो भनेको 12,500। अब हिसाब गर्नुहोस् त, अब 9 र 16ले 25b, 25b equal to कति आयो? 12,500 इन्टु 16। बी भनेको हिसाब गर्नुहोस्, 12,500 इन्टु 16 डिभाइड बाई 25, 25 पञ्चे 125, 16 पञ्चे 80, 8,000 आयो। बी भनेको कति आयो? 8,000 आयो। बी को भ्यालु त आयो। बी आयो भने ए पनि निकालौँ। ए भने कति? 9/16 इन्टु बी, 9/16 इन्टु बी भनेको 8,000। अनि यो भनेको 16 पञ्चे 80, 9 पञ्चे 45, दुईटा 0 4500। ए को भ्यालु पनि आयो, ए को तलब पनि थाहा भयो, बी को तलब पनि थाहा भयो। हेर्नुहोस् त के रहेछ कुरा।
सर,
हजुर,
यसमा के जम्मा तलब यक्स मानेर गर्न मिल्छ कि नै?
जम्मा तलब त यहीँ दिएको छ नि,
होइन, जम्मा तलब
ए को तलब यस्तो हुन्छ, ए को एक्स बी को वाइ मानेर गर्नुभयो चाहिँ हुन्छ है।
जम्मा
एलाई किनकि ए को र बी को फरक फरक छ, जम्मा चाहिँ हामीलाई दिएको छ। ए कोलाई एक्स मान्नुहोस्, बी कोलाई वाइ मान्नुहोस्, एक्स र वाइ जोड्दा चाहिँ 12,500 हुनुपर्छ। बुझ्नुभयो?
हजुर।
ल केही छ अरू साथीहरू भन्नुहोस् त, कन्फ्युजन केही छ?
अर्को कुनै मेथड छैन सर यसको एन्सर गर्ने?
यही हो गर्ने।
सर, यसमा के जम्मा तलब फेरि यक्स मानेर 4 अपन 15, ए को 4 अपन 15 यक्स भयो, बी को चाहिँ 3/20 यक्स बराबर 12,500 गरेर गर्नु।
त्यस्तो होइन, किन होइन भने यो 4/15 एक्स भन्नै पाउनुहुन्न, अनि यो 4/15 एक्स यो 3/20 एक्स भयो भने त ए र बीको तलब बराबर भने जस्तो भइहाल्यो। ए र बीको तलब बराबर त भनेको छैन नि त हामीलाई। दुइटामा एक्स त युज गर्नै पाइएन क्या, एउटामा एक्स भयो भने अर्कोमा वाइ हुनु पर्यो, दुइटामा एक्स त युज गर्नै पाउनु, किनकि ए को र बीको तलब त फरक छ नि त, अनि दुइटामा एक्स त युज गर्न पाइएन नि त। बुझ्नुभयो नि है, यो कुरा बुझ्नु पर्यो। यहाँ एक्स युज गर्यो भने यहाँ वाइ, यहाँ ए युज गर्यो भने यहाँ बी। अब तपाईँले त्यो आफ्नो इच्छा अनुसार दुईतिर फरक फरक युज गर्नुपर्छ, यति गर्नै पर्छ। यहाँभन्दा अरू तरिका तपाईँको छँदै छैन। छ कि जिज्ञासा अब?
सके सर।
ल, हामीलाई चाहिने जति, हामीले प्र्याक्टिस गर्नुपर्ने जति क्वेसनहरू हामीले फ्र्याक्सनमा गरिसकेका छौँ। अब तपाईँहरूलाई मैले दिएको क्वेसन सेटबाट प्र्याक्टिस गर्नुहोस्, नजान्नुभयो नबुझ्नुभयो भने मलाई ल्याएर सोध्नुहोस्। र बाँकी हामी भोलि पर्सेन्टेज गर्छौँ। अनि त्यसपछि चाहिँ ब्याङ्किङ पढ्ने साथीहरूले एक दुई दिन ब्रेक गर्नु पर्ला, अथवा एनआरबी पढ्ने साथीहरूले त पढ्नु पर्यो, अरू पढ्ने साथीहरूले चाहिँ एक दुई दिन ब्रेक लिनुभयो हुन्छ। हामी के पढ्छौँ? एरिया एन्ड मेजरमेन्ट अनि घरायसी अङ्कगणित भन्ने टपिक पढ्छौँ। अनि त्यसपछि हामी एउटा अर्को टपिक, ए औसत पनि पढ्न बाँकी छ। भोलि पर्सेन्टेज, पर्सि एभरेज पढौँ, एभरेजसँग सबैलाई मिल्छ। अनि एभरेज पछि चाहिँ हामी 3 दिन खरिदारको लागि मात्रै पढ्छौँ, अनि ब्याङ्किङको लागि एक दिन दुई दिन एक्स्ट्रा पढ्छौँ। त्यो 3 दिन खरिदार, 2 दिन ब्याङ्किङ गरेर 5 दिन, त्यसपछि 5 दिनमा हाम्रो कोर्स कम्प्लिट हुन्छ। अब हेरौँ कहिलेसम्म लाग्छ, सम्भव भएसम्म। अब तपाईँहरूको समय मिल्छ भने चाहिँ म तिहार अगाडि कम्प्लिट गर्छु, भएन भने पनि ब्याङ्किङको मात्रै बाँकी राख्छु, खरिदार पढ्ने साथीहरूको लागि चाहिँ म कम्प्लिट गरिदिन्छु। त्यसपछि अब तपाईँहरू यदि कोही फिजिकल्ली आउन भ्याउनुहुन्छ कुनै पनि ठाउँमा, तपाईँ काठमाडौँमा यदि फिजिकल्ली बागबजार वरिपरि आउन भ्याउनुहुन्छ भने चाहिँ फिजिकल्ली आएर इक्जाम दिएर तपाईँले कपी छोडेर जानुभयो भने कपी चेक गरेर फोटो खिचेर चाहिँ पठाइदिन्छु म। त्यति चाहिँ दुःख गर्छु। धेरैजना भए त म त्यो पनि सक्दिनँ, थोरैजना हुनुहुन्छ त्यतिसम्म चाहिँ म गर्न सक्छु। यदि फिजिकल्ली आउन पोसिबल, तपाईँहरू काठमाडौँ नै बसेर कतै पढिरहनु भएको छ, म्याथको मात्रै एक्स्ट्रा क्लास लिइरहनु भएको छ, फिजिकल्ली पोसिबल छ भने चाहिँ आएर इक्जाम दिने व्यवस्था गरौँला त्यहाँसम्म चाहिँ
सर बाग बजार चाहिँ उडान इन्स्टिट्युटमा आउने कि कता आउने सर इक्जाम?
हुन्छ। उडान आउनुभयो भने हुन्छ, अरू कुनै ठाउँमा आउन चाहनुहुन्छ भने पनि तपाईँलाई जहाँ पनि दिउँसोको टाइममा जहाँ आउनुहुन्छ भने पनि तपाईँलाई शङ्करदेव कलेजतिर आउन नजिक पर्छ भने त्यहाँको लागि पनि म व्यवस्था गर्छु। जुन ठाउँमा तपाईँलाई पाएको पर्छ त्यही ठाउँमा आएर दिन सक्नुहुन्छ।
अनि कुन कुन बार आउँदा हुन्छ सर?
होइन, आउन चाहिँ मलाई मैले भनेको दिन आउनुपर्छ, मैले तपाईँहरूलाई समय तोकेर दिन्छु अनि त्यो अनुसार मैले क्वेसन्सहरू पनि तयार गरेको हुनु पर्यो। अहिले भन्दा पनि तिहार पछि गरौँ होला है, त्यो चाहिँ
हस् सर, हस्।
काम चाहिँ तिहार पछि गरौँ। जो जो फिजिकल्ली आउन भ्याउनुहुन्छ र नजिक अब काठमाडौँमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू आउनुहोस्, त्यो राम्रो हो तपाईँहरूलाई। बरु तपाईँहरू इक्जाम दिइसकेपछि इक्जाम सेन्टरमा म आफै आउन सक्छु, किनकि म बागबजारमै छु अहिले, बागबजारमै मेरो बसाइ छ। त्यो कारणले गर्दा तपाईँको इक्जाम भइसकेपछि त्यहीँ तपाईँकै अगाडि कपी चेक गरिदिएर पनि राखिदिन सक्छु मैले, तपाईँलाई त्यति बेलै दिन पनि सक्छु। एकछिन चाहिँ तपाईँले अब 10-15 मिनट चाहिँ वेट गर्नुपर्ने हुनसक्छ, त्यो टाइम तपाईँको इक्जाम टाइम मैले दिएको टाइमबाट 10-15 मिनट चाहिँ तपाईँको ढिलो हुनसक्छ। मेरो पनि दिउँसो कहिले काहीँ क्लास पर्छ होइन। अन्यथा तपाईँहरू आएर इक्जाम दिनु भएर त्यही उदिनखेरि मैले कपी चेक गरेर तपाईँले यस्तो यस्तो कुराहरू सुधार गर्नुपर्छ, यो यो कुरा लेखाइमा यस्तो गर्नुपर्छ भनेर म तपाईँलाई त्यो चाहिँ गाइड गरिदिन्छु। तपाईँहरू आउनुहुन्छ भने 10 बजेदेखि 12 बजेको टाइम सबभन्दा राम्रो, होइन भने 12 बजे के 2 बजे पछाडि 5 बजेसम्मको टाइम तपाईँहरूले जुन टाइम आउँदा पनि हुन्छ। तर त्यो चाहिँ मैले तपाईँहरूले मलाई जानकारी लिनु पऱ्यो, अथवा मैले तपाईँहरूलाई ल यो दिन आउनुहोस् भनेको दिन आउनुभयो भने सबभन्दा राम्रो। त्यो दिन चाहिँ मैले सबैजना आउनुभयो भने सजिलो हुन्छ, एक एकजना आइदिनु भयो भने मलाई पनि गाह्रो हुन्छ होइन। सम्भवतः मैले सबैलाई हजुर
हुन्छ सर, गराउनु। सर, गराउनु चाहिँ इक्जाम।
के भन्नुभयो?
इक्जाम चाहिँ सर लिनु भनेको।
इक्जाम त लिइहाल्छु, टेन्सन नगर्नुहोस्। तिहारपछि त म तपाईँहरूलाई मेरो अलिकति व्यक्तिगत कामले गर्दा म अलिकति तिहारपछि म लिइहाल्छु है। ल ओके, अहिलेलाई चाहिँ हामी बिदा हौँ। हामी भोलि फेरि पर्सेन्टेज पढ्छौँ, मैले भनिहालेँ पर्सेन्टेज अलिअलि हेरेर आउनु होला, बाँकी अलिकति एडभान्स खालको प्रश्नहरू हामी भोलि डिस्कसन गरौँला है। ल good night and see you all.